युट्युब च्यानलमा तपाईहरुलाई फेरि पनि स्वागत गर्दछु। आज म सामान्य ज्ञानको 1.2 सिलेबसको 1.2 नदीनाला, तालतलैया, खनिज पदार्थ, यातायात, विद्युत, शिक्षा, स्वास्थ्य सम्बन्धी जानकारीको बारेमा केही टपिकहरू लिएर आएको छु, जसमध्ये आजको यो भिडियोमा तपाईहरुलाई नदीनाला, तालतलैयाको बारेमा जानकारी गराउनेछु। यदि तपाईहरु मेरो यस च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो यस च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गरिदिनुहोला, ताकि आगामी समय आउने यस्तै खालका भिडियोहरू नोटिफिकेसन मार्फत थाहा भइहालोस्। मैले 1.1 को सामान्य ज्ञानको धारातलीय स्वरूपको बारेमा चाहिँ अघि नै भिडियो बनाइसकेको छु। त्यो भिडियो यदि हेर्नुभएको छैन भने त्यसको लिङ्क यस भिडियोको डिस्क्रिप्सनमा हालिदिनेछु, त्यो गएर पनि हेर्नुहोला। यो टपिक ढिलो नगरिकन स्टार्ट गरौँ। यो टपिकको बारेमा राम्ररी बुझ्नको लागि यो भिडियोलाई अन्तसम्म हेर्नुहोला है। आजको यो टपिकमा मैले सबभन्दा पहिला स्टार्ट गर्ने भनेको नदीको पौराणिक नाम है। कुन नदीको पुरानो नाम के छ, अर्थात् कुन नदीलाई हामीहरूले के नामले चिन्छौँ। अब जस्तै यहाँ नम्बर 1 मा के छ भने यो क्रम सङ्ख्या, नदीको नाम, पौराणिक नाम है। मैले दुईटै साइडतिर लेखेर हेराइरहेको छु। क्रम सङ्ख्या 1 मा बुढी गण्डकी। यो बुढी गण्डकी नदीलाई यशोधरा भनेर हामीहरूले पौराणिक नाम यशोधरा भनेर चिनिन्छ है। अब हामीलाई यो अब्जेक्टिभ क्वेसनमा सोध्न सक्छ कि बुढी गण्डकीको पौराणिक नाम के हो भनेर है। अब चारवटा अप्सनहरू दिएको हुन्छ, जसमध्ये यदि तपाईँले यशोधरा हेर्नुभयो भने यो बुझ्नु कि यो यशोधरा के हो भने बुढी गण्डकीको पौराणिक नाम हो, पुरानो नाम हो, ठिक। यस्तै गरेर यो टपिकबाट धेरै क्वेसनहरू चाहिँ बनाउन सकिन्छ। मलाई यो क्वेसन चाहिँ बनाउँदै गयो भने टाइम चाहिँ धेरै लाग्छ, भिडियो चाहिँ लामो हुन्छ। यो भिडियोलाई सर्ट नै गरेर अब अर्को कुनै दिन यो टपिकहरूबाट अब्जेक्टिभ टाइपका क्वेसनहरू बनाएर तपाईहरुलाई त्यसको बारेमा पनि जानकारी गराउनेछु। त्यसपछि तरौदीको पौराणिक नाम के हो? विश्वधारा है। मैले सिरियल नम्बर 2 को छुटाएँ यहाँ है। त्रिशुलीको पौराणिक नाम के हो? कर्मधारा। त्यस्तै मादीको पौराणिक नाम के हो? रत्नधारा। मर्स्याङदीको पौराणिक नाम के हो? शीतप्रभा। सेती गण्डकीको पौराणिक नाम के हो? स्वर्णप्रभा। र अरुणको पौराणिक नाम महाप्रभा। काली गण्डकी नदीको पौराणिक नाम कृष्णप्रभा। मोदीको मंगला। नखु खोलाको प्रभावती। चेपेको चम्पावती र भोचा खुसीको भद्रमती। यो यसरी सिरियली चाहिँ लर्न गर्दाखेरि हामीलाई छिट्टै लर्न हुन्छ है, बिर्सिन पनि सक्दैन है। अब यो सामान्य ज्ञान हो, कुनै पनि कुरा चाहिँ हामीहरू एकपल्ट लर्न गरेर लाइफभरि जाने होइन, हामीलाई पटक पटक त्यसलाई टाइम मिलाएर रिभिजन गर्दै जानुपर्छ। रिभिजन गर्दै जाँदाखेरि हामीलाई यो कुराहरू एटोमेटिक याद भएको कुराहरू एटोमेटिक चाहिँ फेरि रिकल हुन्छ है। त्यसपछि सिरियल नम्बर 13 मा टुकुचा, यसको चाहिँ पौराणिक नाम इच्छुमती। 14 नम्बरमा धोबी खोला, यसको चाहिँ रुद्रमती। रोसी खोलाको पौराणिक नाम रोसमती। बाणगङ्गाको भगीरथी। इन्द्रावतीको सत्यवाहिनी। कुकुमतीको कर्मनाशा। राप्ती नदीको अचिरावती। लिखुको वरदा वा हेमगङ्गा। सुनकोशीको सुश्रवा। झिमरुकको धर्मावती। दुधकोशीको भद्रावती। तादीको सूर्यवती। त्यस्तै सिरियल नम्बर 25 मा बडीघाटको रुद्रगङ्गा, हनुमन्तेको हनुमती, तमोरको दुखदी र माडीको माण्डवी। यो के थियो भने नदीहरूको पौराणिक नामहरू है।
त्यसपछि छ नेक्स्ट टपिक, नेपालको केही प्रसिद्ध ताल, कुण्ड र पोखरीहरू। अब हाम्रो नेपालमा भएका प्रसिद्ध ताल कुन छ, कुण्ड कुन छ र पोखरीहरू कुन कुन छ, कुन जिल्लामा पर्छ है, यसको स्थान कहाँ छ, त्यसको बारेमा यहाँ हामीले डिस्कसन गर्नेछौँ। अब यहाँ क्रम सङ्ख्या, यो भनेको ताल, कुण्ड र पोखरीको नामहरू छ यो भित्र, र त्यो ताल, कुण्ड र पोखरी कुन स्थानमा वा जिल्लामा रहेको छ त्यो ठाउँ। यतापट्टि पनि क्रस भन्नाले क्रम सङ्ख्या, ताल, कुण्ड, पोखरी र स्थान है। जसमध्ये नम्बर 1 क्रम सङ्ख्या नम्बर 1 मा के छ भने राराताल। यो राराताल कुन जिल्लामा पर्दछ? मुगु। फेवाताल कास्की जिल्लामा, रूपाताल यो पनि कास्की जिल्लामा, मैदीताल यो पनि कास्की जिल्लामा र बेगनास ताल यो पनि कास्की जिल्लामै छ है। त्यसपछि गैडहवा ताल रूपन्देही जिल्लामा, लौसा ताल रूपन्देही जिल्लामा, सग्रहवा ताल रूपन्देही, जाखिरा ताल कपिलवस्तु, तिरिछो वा तिलिचो, यो तिलिचोलाई तिरिछो पनि भनिन्छ है, त्यही भएर मैले दुईटा लेखिदिएको छु। तिरिछो वा तिलिचो ताल कहाँ पर्छ? मनाङ जिल्लामा। महाराजा सुनवर्षी पोखरी यो चाहिँ मोरङ जिल्लामा। गुफा पोखरी वा सभा पोखरी यो दुवै कहाँ छ? सङ्खुवा सभामा। माई पोखरी कहाँ छ? इलाममा। 20,000 ताल र नन्द भाउजू ताल यो दुवै कहाँ छ? चितवन जिल्लामा। माइदिया पोखरी पर्सा जिल्लामा। से फुक्सुन्डो वा रिगम ताल यो चाहिँ डोल्पा जिल्लामा अवस्थित छ है। त्यसपछि क्रम सङ्ख्या 17 देखि यहाँ यो घोडाघोडी ताल कुन जिल्लामा छ? कैलाली जिल्लामा। बुलबुले ताल सुर्खेत जिल्लामा। जगदीशपुर ताल कपिलवस्तु जिल्लामा। रानीताल कञ्चनपुर। झिलमिला ताल यो पनि कञ्चनपुर। खप्तड द यो बझाङ जिल्लामा। गोसाईकुण्ड रसुवा जिल्लामा। इन्द्र सरोवर मकवानपुर जिल्लामा। यो इन्द्र सरोवर भन्नाले कुलेखानी है, कुलेखानी प्रथम जलविद्युत आयोजनाको जहाँबाट विद्युत उत्पादन गर्ने गरिन्छ त्यसको लागि स्टोरेज बनाएको छ, त्यो ठाउँलाई नै के भनिन्छ? इन्द्र सरोवर है। टौद काठमाडौँ जिल्लामा, रानी पोखरी काठमाडौँमा, नागदह ललितपुर जिल्लामा र गङ्गासागर धनुषा जिल्लामा, सुरमा सरोवर बझाङ जिल्लामा, पञ्चासे ताल स्याङ्जा पर्वत र कास्की जिल्लामा छ है। पञ्चासे ताल यो तिनटै जिल्लालाई टच गरिरहेको छ, त्यही भएर तिनटै स्याङ्जा, पर्वत र कास्की है। गिरिदह जुम्ला जिल्लामा र यो सुनादह डोल्पा र बाङलुङ जिल्लाको सीमा क्षेत्रमा है, यो के अरे डोल्पा जिल्ला र बाङलुङ जिल्ला जुन छ त्यसको सीमा क्षेत्रमा के छ? सुनादह छ है। दुवैको सीमा क्षेत्रमा परिरहेछ सुनादह, त्यही भएर डोल्पा र बाङलुङ जिल्लाको सीमा क्षेत्र भनेको छ यहाँ। ल अब यहाँ केही झुक्ने खालका प्रश्नहरू पनि आउन सक्छ है। अब जसमध्ये उत्तरगया र उत्तरगङ्गा है, यहाँ चाहिँ झुकाउन सक्ने उत्तरगया कहाँ छ भनेर त्रिशुलीलाई र उत्तरगङ्गा सानीभेरी नदीलाई भनिन्छ है। अब यसमा हामीलाई क्वेसन गर्यो भने उत्तरगया कहाँ पर्छ भनेर कुन नदीमा, कुन नदीको नाम हो भनेर हामी के भन्न सक्छौँ? सानीभेरी है। फेरि यहाँ कन्फ्युजन हुन सक्छ, त्यही भएर नझुकिनु होला है। यहाँ मैले लेखिदिएको छु कुनको नाम के हो भनेर नझुकिकन हामीलाई याद हुनु पर्यो है, त्यो कुरा चाहिँ लर्न भएको हुनु पर्यो। अब जसमध्ये हाम्रो यहाँ के छ भने उत्तरगया त्रिशुली, उत्तरगयाको के छ? त्रिशुली। उत्तरगङ्गाको सानीभेरी, उत्तरवाहिनीको कर्मनासा जसलाई हामी कमला पनि भन्छौँ है। भुमेश्वर गुफा यो जाजरकोट छ। त्यस्तै पताल भुमेश्वर गुफा कहाँ छ? बैतडीमा। यहाँ भुमेश्वर गुफा कहाँ हो हाम्रो? जाजरकोट। तर यहाँ पताल भुमेश्वर गुफा तोकिसकेपछि यो कहाँ लेखिने? बैतडी है। फेरि भुमेश्वर गुफा मात्र पढेका छौँ, त्यो के अरे भुमेश्वर गुफा भनेर हामी जाजरकोट पढेका छौँ, त्यस्तो नगर्नु होला, छुट्याउनु होला। यो के छ?
सानो क्वेसनमा पनि रहस्य धेरै लुकेको हुन्छ, त्यही भएर त्यो क्वेसनलाई राम्ररी पढेर सम्झेर बुझेर मात्र चाहिँ आन्सर दिनु होला है। यो भुमेश्वर गुफा जाजरकोट, पताल भुमेश्वर गुफा कहाँ छ? बैतडी। त्यस्तै स्यार्खुताल कास्की जिल्लामा र यो स्यार्पुताल कहाँ छ? रुकुम पश्चिम जिल्लामा। त्यस्तै बैकुण्ठे ताल चितवन जिल्लामा, बैकुण्ठे झरना पाल्पा, गङ्गा जमुना धादिङ र गङ्गा सागर कहाँ हो? धनुषा। फेरि गङ्गा जमुना भन्दाखेरि धनुषा नभन्नु होला है, गङ्गा जमुना भनेर धादिङ, गङ्गा सागर भनेर कहाँ छ? धनुषामा। त्यस्तै यो रानीताल कञ्चनपुर र रानी पोखरी काठमाडौँ। रानी पोखरी कहाँ छ? काठमाडौँमा र रानीताल कञ्चनपुर। फेरि रानी हेरेर मात्र हामी कञ्चनपुर भन्दा भएन है, रानी पोखरी भए पनि कञ्चनपुर लगाउँदाखेरि हाम्रो आन्सर गल्ती हुन्छ। त रानी पोखरी भन्दाखेरि काठमाडौँ भन्ने र रानीताल भन्दाखेरि कहाँ? कञ्चनपुर भन्नु पर्यो है। त्यसपछि खप्तड ताल यो डोटीमा छ र खप्तड द यो कहाँ छ? बझाङ जिल्लामा। टौद काठमाडौँ र खौद सुर्खेत, यहाँ पनि झुकिन सक्छ टौद र खौद है। यहाँ टौ भन्दाखेरि काठमाडौँ, टौ काठमाडौँ र खौद भन्दाखेरि ख छ त सुर्खेत है। अब यहाँ भज्याङको बारेमा कुराकानी गरौँ। नम्बर 1 मा के छ भने मुस्ताङ। मुस्ताङ जिल्ला अन्तर्गत रहेका भज्याङहरू है। भन्ज्याङहरू के के छ? चाङचुमी, पर्चे, छाटाङ, फाङफुङ्गला, योहरू के छ भने मुस्ताङ जिल्ला अन्तर्गत रहेका भन्ज्याङहरू छ। त्यस्तै गोर्खा जिल्ला अन्तर्गत रहेका मैलाट, साचिङ, यान्डोल, लाजिउङ, लार्के र ग्याला, योहरू के छ भने गोर्खा जिल्ला अन्तर्गत रहेका भन्ज्याङहरू। त्यसपछि ताप्लेजुङ जिल्ला अन्तर्गत चाबुक, टिपताला, खाङ्लो, जिनसाङ, गाङ्ला। सङ्खुवासभा जिल्ला अन्तर्गत छिर्नचोभा, रागला, पोप्टी, उम्बक, भाट, भटेनी, योहरू के छ भने सङ्खुवासभा जिल्ला अन्तर्गत रहेका भन्ज्याङहरू। त्यस्तै हुम्ला जिल्लामा चिमाला, सर्पे, लोलुङ, चाङ्ला, लाप्चे, योहरू के छ भने हुम्ला जिल्लामा भएका भन्ज्याङहरू। यो सबैलाई सिरियली नै याद गर्नुपर्छ, अर्को कुनै विकल्प छैन है। अब हामी आफ्नो तरिकालाई चाहिँ सूत्र बनाएर पनि याद गर्न सक्छौँ। त यो चाहिँ हाम्रो लोकसेवा तयारी गर्दै बस्नुभएको साथीहरूको आफ्नो तरिका हुन्छ सूत्र बनाउने, त्यो हिसाबले तपाईँले बनाएर पनि याद गर्न सक्नुहुनेछ कि त तपाईँ सिरियली याद गर्नु है। एकपल्ट पढिँदाखेरि हामीलाई लर्न हुँदैन, पटक पटक हेर्दाखेरि त्यो कुरा लर्न भइहाल्छ। त्यसपछि डोल्पा जिल्ला अन्तर्गतमा यानाङ, याला, आरडिम, मारिम, खुङ, काङकुङ, पिन्डु, मेङ्गला, ज्याङचे। बझाङ जिल्ला अन्तर्गत उराई भज्याङ, दार्चुला अन्तर्गत टिङ्कर भज्याङ, मुगु अन्तर्गत नाम्जा भज्याङ, सोलुखुम्बु अन्तर्गत नाङ्पा भज्याङ, दोलखा जिल्ला अन्तर्गत थाङ्ना भज्याङ, सिन्धुपाल्चोक अन्तर्गत झुमा भज्याङ। यो भज्याङहरूको बारेमा भयो। त्यसपछि नेपालका तालहरू, कुन जिल्लामा कुन ताल छ त्यसको बारेमा। अब यो कास्की जिल्ला अन्तर्गत मैदी ताल भयो, बढुवा ताल भयो, स्यार्खु ताल भयो, शान्ति कुण्ड भयो, पञ्चासे ताल, यो तालहरू कहाँ छ? कास्की जिल्लामा। चितवन जिल्ला अन्तर्गत तमोर घैला ताल, 20 हजारी ताल, नन्दभाउजू ताल, मजुरा ताल, कसरा ताल, चेपाङ ताल, यो तालहरू कहाँ छ? चितवन जिल्ला अन्तर्गत। त्यसैगरी रूपन्देही जिल्ला अन्तर्गत लौचा ताल, गजेरी ताल, गैडाहवा ताल, सङ्ग्राहवा ताल। कपिलवस्तु जिल्ला अन्तर्गत लम्ब सागर ताल, जाखिरा ताल, जगदीशपुर ताल र कञ्चनपुर जिल्ला अन्तर्गत झिलमिला ताल, रानी ताल, पाल्पा जिल्ला अन्तर्गत सुके ताल, नन्दन ताल, फेरि नन्द ताल नबुझ्नु होला है, नन्दन ताल हो यो, सत्यवती ताल। सिन्धुपाल्चोक जिल्ला अन्तर्गत नारायण पोखरी, तारा खसेको पोखरी, पाँच पोखरी, बहुला पोखरी, योहरू के छ भने सिन्धुपाल्चोक जिल्ला अन्तर्गत रहेका तालहरू है। अब नेपालका विभिन्न नदीका उद्गम स्थल, कुन नदी कहाँबाट स्टार्ट भएको छ है? उद्गम स्थल भन्नाले त्यो उत्पन्न हुने ठाउँ, उत्पत्ति हुने ठाउँ कहाँ हो? दुधकुशीको दुधकुण्ड, इन्द्रावतीको जुगल हिमालको पाँच पोखरी दह, लिखुको रोलवालिङ, तमोरको कुम्भकर्ण हिमालबाट उत्पत्ति भएको छ, काली गण्डकी मुस्ताङ लेक, बुढी गण्डकी गणेश हिमाल, सेतीको सैपाल हिमालबाट उत्पत्ति, मर्स्याङदी मनासलु हिमाल वा मुक्तिनाथ हिमाल यसको उद्गम स्थल, दरौदीको उद्गम स्थल बुद्ध हिमाल, त्रिशुलीको उद्गम स्थल गोसाईकुण्ड, मेचीको उद्गम स्थल लाली खर्क, मुगु कर्णालीको लदाख हिमाल, बुढी गङ्गाको जगदुल्ला ताल, बागमतीको बागद्वार उद्गम स्थल, सानोबेरीको डोरपाटन धौलागिरी हिमाल, ठुलोबेरीको कान्जिरोबा हिमाल, विष्णुमतीको सपनतीर्थ, झिमरुकको गौमुखी, महाकालीको अपी हिमाल वा जास्कर हिमाल उद्गम स्थल र कमलाको सिन्धुलीगढी के हो उद्गम स्थल हो है। ताल सम्बन्धी अन्य जानकारी। यो ताल सम्बन्धी अन्य जानकारीमा सिजमे ताल ताप्लेजुङ जिल्लामा छ, भाले बस्ने ताल म्याग्दी जिल्लामा छ, राजारानी ताल धनकुटा जिल्लामा छ, बन्जरी ताल पर्सा जिल्लामा छ, त्यस्तै बेतना ताल मोरङ जिल्लामा, निला ताल हुम्ला जिल्लामा, पुगेन ताल मनाङमा, रुद्रताल बागलुङमा। अब यसबाट अब्जेक्टिभ क्वेसन कसरी आउन सक्छ भने यो रुद्रताल कुन जिल्लामा पर्दछ भनेर बागलुङ, मनाङ, हुम्ला, मोरङ, हाम्रो अप्सन के छ बागलुङ, त बागलुङ हाम्रो के छ राइट एन्सर है। यो हिसाबले हामीले आफै पनि चाहिँ अब्जेक्टिभ टाइपका क्वेसनहरू बनाएर त्यसलाई सोल्भ गर्न सकिन्छ। आफै बनाउँदाखेरि झन् त्यो क्वेसन लर्नै भएर जान्छ, त्यही भएर आफै बढी बनाउने प्रयास गर्नु, कसैले बनाएको बनाउनु भन्दा राम्रो आफै बनाएर गर्दा राम्रो हुन्छ है। किनभने जुनसुकै क्वेसन होस् आफूले बनाएको छ भने त्यसको आन्सर आफूलाई पक्का थाहा होला है। त्यस्तै नेपालको सबैभन्दा ठुलो ताल, अब नेपालको सबैभन्दा ठुलो ताल भनेको कुन ताल हो? रारा ताल। यसको एल्टिट्युड कति छ? 2990 मिटर है। त्यस्तै नेपालको गहिरो ताल, नेपालको गहिरो ताल कुन हो? फोक्सुन्डो ताल, जुन चाहिँ 650 मिटर गहिरो छ। नेपालको दोस्रो ठुलो ताल रारापछि अर्को कुन ठुलो ताल हो? फेवा ताल। र फेवा तालको पुरानो नाम के थियो? बैदाम। यो फेवा ताललाई बैदाम भनेर पनि चिनिन्थ्यो पहिला। पुरानिक नाम के हो यसको? बैदाम। कसको? फेवा तालको। अर्थात् यसबाट क्वेसन बनाउँदाखेरि बैदाम कुन तालको पुरानो नाम हो? फेवा तालको। त्यसपछि दुम्बा ताल मुस्ताङमा, सुरमा सरोवर ताल बझाङ जिल्लामा, कलहुमन ताल गोर्खा जिल्लामा, त्यसपछि भरिया पोखरी, तेब पोखरी, पानी पोखरी कुन जिल्लामा छ? किर्तिपुर जिल्लामा है। यो तीनवटा जुन छ भरिया पोखरी, देव पोखरी, पानी पोखरी, यो किर्तिपुर जिल्लामा अवस्थित छ है। ढुङ्गा हान्ने ताल भनेर कुन ताललाई भनिन्छ? अब ढुङ्गा हान्ने ताल कुन ताल हो? मैदी ताल जुन कास्की जिल्लामा छ, यसलाई के भन्छ? ढुङ्गा हान्ने ताल। त्यसपछि जटा पोखरी दोलखा जिल्लामा, बाराकुने ताल दाङ जिल्लामा, रुन्चे ताल गोर्खामा, जगदुल्ला ताल डोल्पा जिल्लामा, रामसागर रत्नसागर भनेर यो धनुषा है, मध्य प्रदेशको धनुषा जिल्लामा चाहिँ के छ? जनकपुरमा अवस्थित छ यो रामसागर रत्नसागर है। रामरोसन्द असम जिल्लामा। त्यसपछि निर्जीव ताल कहाँ छ? रिगम ताल, फोक्सुन्डो तालको स्थानीय भाषामा नाम। निर्जीव तालको नाम के हो? रिगम ताल। निर्जीव ताललाई अर्को भाषामा स्थानीय फोक्सुन्डो तालको स्थानीय भाषामा के भनिन्छ? रिगम ताल भनेर यो निर्जीव ताललाई चिनिन्छ। नेपालको कुन ताल मान्छेको आँखा आकारको छ? सुरमा सरोवर। सुरमा सरोवर एउटा यस्तो ताल हो नेपालको जुन चाहिँ मान्छेको आँखा आकारको छ है। रारा तालबाट निस्किएको खोलाको नाम के हो? खत्याङ्ग खोला है। रारा तालबाट निस्किएको खोलाको नाम खत्याङ्ग खोला। र राक्षस कुण्ड कुन जिल्लामा छ? बझाङ्गमा। राम्चे र रुक्चे ताल कहाँ छ? गोर्खा जिल्लामा। रताहा पोखरी कहाँ छ? उदयपुर। र रुक्मिणी द रुकुममा छ है। अब नेक्स्ट टपिक छ हाम्रो झरनाहरूको बारेमा, कुन झरना कुन जिल्लामा अवस्थित छ है। यो टिप्ताल झरना भन्ने चाहिँ ताप्लेजुङमा छ। जङ्गे झरना भन्ने चाहिँ रौतहट जिल्लामा, रूपसे झरना म्याग्दी जिल्लामा, सुलीगाड झरना डोल्पा जिल्लामा, पञ्चाल झरना कालीकोटमा, नमस्ते झरना धनकुटामा, जोरपानी झरना डोटीमा, वैकुण्ठ झरना पाल्पामा, रातमाटे झरना ओखलढुङ्गामा, गुम्छाथाल झरना सिन्धुपाल्चोकमा, र्यातुङ्ग झरना है, र्यातुङ्ग झरना कहाँ हो? तेह्रथुममा। दिप्रुङ्ग झरना खोटाङ्गमा, टोड्के झरना इलाममा, गङ्गा जमुना झरना कुन जिल्लामा छ? धादिङ। वैकुण्ठ झरना कहाँ हो? पाल्पामा। इलाम डाँडा झरना ताप्लेजुङ, तिलखुवा झरना अर्घाखाँची जिल्लामा, पोखली झरना ओखलढुङ्गामा। यो कुन झरना चाहिँ कहाँ छ त्यसको बारेमा। र यसै अन्तर्गत केही अन्य जानकारीहरू है। 12 भण्डाल 18 खण्डालको जिल्ला भनेर कुन जिल्लालाई चिनिन्छ? सुर्खेत। 12 भण्ड 18 खण्डको जिल्ला भनेर असम जिल्लालाई चिनिन्छ। 52 पोखरी यो 53 तालको जिल्ला कुन हो? 52 पोखरी र 53 तालको जिल्ला रुकुम। 52 कुटी र 72 कुण्डको जिल्ला कुन हो? धनुषा, जनकपुर है। जनकपुरले चाहिँ धनुषा भन्दा पनि जनकपुर भनेर धेरै मान्छेले चिनिन्छ। जनकपुर चाहिँ धनुषा जिल्ला अन्तर्गतमै छ, त्यही भएर 52 कुटी र 72 कुण्डको जिल्ला भन्दाखेरि धनुषा। 7 तालको जिल्ला कास्की, 7 कुण्डको जिल्ला रसुवा, पोखरीको सहर भनेर जनकपुरलाई चिनिन्छ। किनभने यहाँ कति 72वटा पोखरी छ, पोखरीको सङ्ख्या यहाँ धेरै भएको कारणले गर्दाखेरि पोखरीको सहर भनेर जनकपुरलाई चिनिन्छ है। यो जनकपुर कुनै जिल्ला होइन, यो उपमहानगरपालिका हो। अहिले हाम्रो यो मध्य प्रदेश अन्तर्गतको जनकपुर एउटा उपमहानगरपालिका जहाँ माता जानकीको जन्मथलो भन्दा पनि हुन्छ है। 90% पानीले सिमाना छुट्याएको जिल्ला कुन हो? कैलाली। 90% पानीले सिमाना छुट्याएको जिल्ला कैलाली जिल्ला हो। र तीनतिरबाट पानीले सिमाना छुट्याएको जिल्ला, तीनतिरबाट पानीले सिमाना उसको छुट्याएको छ, त्यो जिल्ला भनेको के कुन छ? ओखलढुङ्गा।
ओखलढुङ्गा जिल्ला जुन छ त्यसलाई तीनतिरबाट पानीले नै उसको सिमानालाई के गरेको छ? छुट्याइदिएको छ है। अब नेक्स्ट टपिक छ के, कुन नदीको किनारमा कुन नगरहरू वा सहरहरू अवस्थित छ वा बसेको छ है। यहाँ यो छ नगर, यो जिल्ला, त्यो नगर कुन जिल्लामा छ र यो कुन नदीको किनारामा अवस्थित छ है। यता पनि नगर, जिल्ला र नदी। ल है, यो नगर काठमाडौँ, जिल्ला चाहिँ काठमाडौँमै छ र नदी कुन हो? बागमती नदीको किनारमा अवस्थित छ। र यो दिपायल नगर डोटी जिल्लामा र यो सेती नदीको किनारमा अवस्थित छ। त्यस्तै विदुर नुवाकोट जिल्लामा त्रिशुली नदीको किनारमा। त्यस्तै भरतपुर, यसलाई नारायण गढ भनेर पनि चिनिन्छ, यो चाहिँ चितवन जिल्लामा छ र यो नारायणी वा सप्तगण्डकी नदीको किनारमा छ। त्यस्तै पोखरा कास्की जिल्लामा सेती गण्डकी नदीको किनारमा, गाईघाट उदयपुर जिल्लामा र यो त्रियुगा नदीको किनारमा, दमौली तनहुँ जिल्लामा र यो सेती वा मादी नदीको किनारमा छ है। अब दुवै नदी होला यहाँ। चन्द्रगढी झापा जिल्लामा र यो मेची नदीको किनारमा अवस्थित छ। त्यस्तै बेसी सहर है, थोरै होइन यहाँ बेसी सहर भनिरहेको छ। बेसी सहर कहाँ छ? लमजुङ जिल्लामा र यो मर्स्याङ्दी नदीको किनारामा अवस्थित छ। त्यस्तै काकडभिट्टा झापा जिल्लामा र यो मेची नदीको किनारामा, बागलुङ जिल्लामै र काली गण्डकीको नदीको किनारामा, मन्थली रामेछाप जिल्लामा सुनकोशी नदीको किनारामा अवस्थित छ। त्यस्तै कुस्मा पर्वत जिल्लामा र यो मोदी नदीको किनारामा अवस्थित छ। सिमीकोट हुम्ला जिल्ला र यो हुम्ला कर्णाली नदीको किनारामा अवस्थित छ। बुटवल रूपन्देही जिल्ला तिनाउ नदीको किनारमा, धुन्चे रसुवा जिल्ला यो त्रिशुली नदीको किनारमा, घोराई दाङ जिल्ला र यो बबई नदीको किनारमा, हेटौडा मकवानपुर जिल्ला अन्तर्गत यो राप्ती नदीको किनारमा, स्याङ्जा बजार स्याङ्जा जिल्लामा है, यो स्याङ्जा बजार कहाँ हो? स्याङ्जा जिल्लामा र यो आँधी खोला नदीको किनारमा छ। त्यस्तै सिन्धुलीमाडी सिन्धुली जिल्लामा र यो कमलामाई नदीको किनारमा अवस्थित छ यो सिन्धुलीमाडी, जसलाई हामी सिन्धुली गढी पनि भन्छौँ है। त्यसपछि छ बेनी म्याग्दी नदीको किनारमा, के अरे म्याग्दी जिल्लामा र काली गण्डकी नदीको किनारमा, गुलरिया बर्दिया जिल्ला बबई नदीको किनारमा अवस्थित छ। जोमसोम मुस्ताङ जिल्लामा काली गण्डकी नदीको किनारमा, त्यस्तै मानमा कालीकोट जिल्लामा जुम्ला कर्णाली नदीको किनारामा अवस्थित छ। चामे मनाङ जिल्ला र यो मर्स्याङ्दी नदीको किनारामा अवस्थित छ। जुम्ला जिल्लामै र यो जुम्ला कर्णाली अर्थात् तिला नदीको किनारामा छ है। र महेन्द्रनगर कञ्चनपुर जिल्लामा र यो महाकाली नदी है, पूर्वमा मेची र पश्चिममा हाम्रो के हो? महाकाली। त कञ्चनपुर के छ हाम्रो सुदूरपश्चिमको कर्नरतिर है, सबभन्दा पश्चिमको जिल्ला, त्यही भएर महेन्द्रनगर कहाँ छ हाम्रो? कञ्चनपुर जिल्लामा र यो महाकाली नदीको किनारामा अवस्थित छ। त्यसपछि छ नीलगाड कुन नदीमा मिसिन्छ है। अब यो नीलगाड नदी जुन छ कुन नदीमा गएर मिसिन्छ त? महाकाली नदीमा। योहरू पनि धेरै इम्पोर्टेन्ट प्रश्नहरू छ है। अब नीलगाड कुन नदीमा मिसिन्छ अप्सन दिन सक्छ, त्यो अप्सन मध्ये हामीलाई कुन छान्नु पर्यो? महाकाली नदीको मा मिसिन्छ है। मार्गा पोखरी कुन जिल्लामा अवस्थित छ त? तेह्रथुम। डोम हिमाल कुन हिम श्रृङ्खला अन्तर्गत पर्दछ? यो डोम भन्ने हिमाल जुन छ त्यो हिमाल कुन हिम श्रृङ्खला अन्तर्गत पर्दछ? अब महालङ्गुर हो कि कुम्भकर्ण हो कि अन्नपूर्ण हो कि धौलागिरी हो है? त्यो हाम्रो केमा छ? कञ्चनजङ्घा हिम श्रृङ्खला अन्तर्गत डोम हिमाल पर्दछ। त्यसपछि ओलाङ्गचुङ्गोला घाटीबाट नेपाल प्रवेश गरेको एक मात्र नदी कुन हो? तमोर है। तमोर एउटा यस्तो नदी हो जुन चाहिँ ओलाङचुङ्गोला घाटीबाट नेपाल प्रवेश गरेको एउटा मात्र नदी। कर्णाली र तिला नदीको सङ्गम भएको स्थानलाई के भनिन्छ है? कर्णाली र तिला नदीको जुन सङ्गम भएको स्थान हो त्यसलाई के भनिन्छ? लाली तीर्थ, जुन कहाँ छ? कालीकोट जिल्लामा है। लाली तीर्थ अर्थात् कर्णाली र तिला नदी कालीकोट जिल्लामा गएर एक अर्कासँग सङ्गम गरिरहेछ, त्यो स्थानलाई हामी के भन्छौँ? लाली तीर्थ। थर्पुचुली हिमनदी कहाँ पर्दछ है? थर्पुचुली हिमनदी कहाँ पर्दछ? अन्नपूर्ण हिमालको काखमा। त्यसपछि कान्जिरोमा र सिस्ने हिमालको छाया कुन तालमा देखिन्छ? हो, यो कान्जिरोबा र सिस्ने हिमालको छाया प्रतिबिम्ब, जसलाई हामी स्याडो भन्छौँ, यो कान्जिरोबा र सिस्ने हिमालको जुन स्याडो छ, छाया छ, कुन तालमा देखिन्छ त? रारा तालमा। नेपालको बनारस भनेर कुन ठाउँलाई चिनिन्छ है? इन्डियामा मात्र होइन, हाम्रो नेपालमा पनि बनारस छ, तर छ त्यस्तै, त्यही भएर यहाँ नेपालको बनारस भनेर कुन? पाल्पाको रिडीलाई चिनिन्छ। यो पाल्पा जिल्लामा अवस्थित जुन पाल्पाको रिडी हो त्यो चाहिँ नेपालको बनारस जस्तै त्यहाँको इन्भाइरोमेन्ट छ, त्यहाँ बनारस जस्तै हेर्नमा लागिरहेको छ, त्यही भएर नेपालको बनारस भनेर कुन ठाउँलाई चिनिन्छ त? पाल्पाको रिडी। अब नेपालभित्रको सर्वोच्च हिमस्रोत भएको नदी कुन हो? सबभन्दा बढी हिमस्रोत बोकेको नदी दुधकोशी हो है। अब विराट पोखरी कुन जिल्लामा पर्दछ त? झापा। यो झापा जिल्ला अन्तर्गत छ विराट पोखरी। उत्तर हिमालदेखि दक्षिण महाभारतसम्म है, ध्यान दिएर है, यहाँ उत्तर हिमालदेखि दक्षिण महाभारतसम्म फैलिएको जिल्ला कुन हो त? धादिङ। यहाँ उत्तरमा हिमालदेखि र दक्षिणमा महाभारतसम्म फैलिएको जिल्ला एउटा मात्र कुन हो? धादिङ। अब यसैमा एउटा अर्को पनि क्वेसन छ के उत्तर हिमालदेखि दक्षिण हिमालयसम्म फैलिएको जिल्ला कुन हो? यहाँ सिन्धुपाल्चोक, यहाँ है, यहाँ महाभारतसम्म भन्दाखेरि धादिङ दिने र हिमालय भन्दाखेरि सिन्धुपाल्चोक है। उत्तर हिमालदेखि दक्षिण हिमालयसम्म कुन हो? सिन्धुपाल्चोक। र उत्तर हिमालदेखि दक्षिण महाभारतसम्म कुन हो? धादिङ। आजको लागि यति नै। आजको यो भिडियो कस्तो लाग्यो कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्नुहोला र तपाईहरुको साथी पनि लोकसेवाको प्रिपरेसन गर्दै बस्नुभएको छ भने उहाँलाई पनि यो भिडियो चाहिँ सेयर गर्नुहोला। Thank you.